दर्शकवृन्द, यति बेला संसद भवन बाहिर आन्दोलनमा समर्थन जनाउनको निम्ति विद्यालयको पोसाकमा विद्यार्थीहरू समेत यति बेला आइपुग्नु भएको छ। यहाँको स्थानीय विद्यार्थीहरू समेत यति बेला आइपुग्नु भएको छ।
बच्चाहरू पनि आएको छ। दर्शक पनि यति बेला देख्न सक्नुहुन्छ, स्कुल ड्रेसमा स्कुल पढिरहेका विद्यार्थी भाइ बहिनीहरू पनि यो आन्दोलनमा संसद भवन अगाडि आइसकेको अवस्था रहेको छ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ, यति छोटा भाइ बहिनीहरू पनि ड्रेस लगाएका भाइ बहिनीहरू अगाडि आइसकेका छन्। अब प्रहरीले यो युनिफर्मलाई
बाणेश्वर सेकेन्डरी स्कुलका विद्यार्थीहरू समेत यति बेला यहाँनिर आइपुगेका छन्।
विद्यार्थीहरूको
यति बेला संसद भवन बाहिर प्रहरीले बाक्लो तैनाती बढाइराखेको अवस्था छ। कुन स्कुलबाट आएको? आएको तिमीहरू? भीमसेन गोला स्कुलबाट आएको, आन्दोलनमा आएको हो। भीमसेन गोला स्कुलबाट विद्यार्थीहरू समेत विद्यालय पोसाकमै विद्यार्थीहरू पनि आइपुगेका छन्।
स्कुल युनिफर्ममा यतिखेर आन्दोलनमा उत्रिएको अवस्था रहेको छ।
दर्शकवृन्द, अगाडि
अर्को मौका आउँदैन, अर्को मौका आउँदैन,
हो
अर्को मौका आउँदैन।
के भयो? दर्शकवृन्द, यति बेला यो भिड असंयमित बनेर यहाँनिर आएको छ। निकै ठुलो सङ्ख्यामा जम्मा भएको यो भिड यति बेला अनियन्त्रित बन्ने अवस्था देखिएको छ। ए कहाँ ढुङ्गामा इँटा हाने यार। दर्शकवृन्द, यति बेला यो भिड आक्रामक बनेर प्रहरीतर्फ ढुङ्गा इँटाको प्रहार गरिराखेको छ। संसद भवन यति बेला प्रहरीले नियन्त्रण गर्न अप्ठ्यारो हुने अवस्था बनेको छ। निकै सीमित सङ्ख्यामा प्रहरी छ र यहाँ असङ्ख्य गन्नै नसकिने गरी यहाँनिर आन्दोलनकारीहरू छन्। आन्दोलनकारीहरू आफै नै संसद भवनभित्र प्रवेश गर्न चाहिराखेको जस्तो देखिएको छैन बरु, किनभने निकै ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू छन् र आफैले नै बेरिकेड बनाएर आफैले नै त्यो भिडलाई नियन्त्रणको प्रयास समेत गरिराखेको छ।
एउटा बटालियन नै यो भिडलाई नियन्त्रणको निम्ति निकै ठुलो समूह बनाएर पश्चिम गेटतर्फ आइराखेको छ। निकै ठुलो सङ्ख्यामा पश्चिम गेटको सुरक्षाको लागि यो ठुलो बटालियन यसतर्फ आइराखेको छ। निकै ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू गएको कारण पनि यहाँनिर प्रहरीलाई निकै असहज अवस्थाको सिर्जना भइराखेको छ।
रक्षा गर्नु, तपाईँ कसैको पार्टीको आदेश नमान्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। हामी नेपाली जनता हो, त्यसैले हामी नेपाली युवाहरू हेर्नु साथ यो चाहिँ हामी आएका छौँ। हामी नेपाल जय होस् सबैले। हामी युवाहरू जागिसकेका छौँ। हामी यति कसैले युवाहरू तोडेका छौँ।
नेपाल राष्ट्र र हितको लागि नेपाल नयाँ क्रान्ति चाहन्छ। नेपालको करले आलिसान घर दर्ता बनाउन पाउँदैन। नेपाल बेबीहरूलाई हटाउनै पर्छ। कुन स्कुलबाट आएको?
भीमसिंह माध्यमिक विद्यालयबाट आएको।
के को लागि आउनुभयो? कसैले पठाएको हो? कसले पठाएर?
प्रिन्सिपल सरले पठाउनु
प्रिन्सिपल सर आफैले पठाउनु आन्दोलनमा। के को लागि आउनुभयो? के बुझेर आउनुभयो आन्दोलनमा?
देश बनाउनको लागि।
देश बनाउनको लागि आउनुभयो।
तपाईँ स्कुल छोडेर आउनु भएको कि अरू पनि कोही आउनु? अरू आउनु भएको छ धेरै। तपाईँले आफै आउनु भएको कि
सरले पठाउनु भएको।
सरले पठाउनु भएको। धेरैजना पठाउनु भएको छ?
धेरै।
कति क्लासमा पढ्नुहुन्छ?
8।
9, 8। कति वर्ष हुनुभयो?
म 14 वर्ष भयो।